अहिले इन्डियामा ठुलो किसान आन्दोलन सुरु भइरहेको छ। योभन्दा अगाडि पनि निकै लामो समयसम्म चल्यो र बीजेपीको माफिया सत्ताले के आश्वासन दिएपछि त्यो आन्दोलन केही समय रोकिएको थियो, तर उसले आश्वासन दिन्छ, काम चाहिँ गर्दैन। अहिले फेरि किसानहरू यो जस्तो पन्जाब भयो, हरियाणा भयो, यो क्षेत्रबाट दिल्ली जाने भनेर एउटा मार्च सुरु गरेका छन् र इन्डियन सत्ताले बिचमा बाटो ब्लक गरेर रोकेको छ। अहिले किसान र इन्डियन पुलिसका बिचमा चाहिँ मुठभेड सुरु भएको छ। अब यो घटनालाई मैले उठाइसकेको छु केही दिन अगाडि। मैले यो घटनामा होइन, मैले अहिले यो किसान आन्दोलनलाई हेरिकन मैले नेपाल किन बर्बाद भयो एउटा तस्बिर सबै नेपालीहरूले अलिकति गम्भीरतापूर्वक बुझ्नुपर्ने, लिनुपर्ने कुरा जस्तो लाग्छ मलाई। किन भन्छ भने हामी अझै एउटा वास्तविक बहसको गहिराइमा पुगिसकेका छैनौँ। हाम्रो आफ्नो चेतनाको कारणले, हाम्रो आफ्नो स्तरको कारणले, परिवेशको कारणले अथवा यहाँका पढे लेखेका भनाउँदाहरूको निकम्मापनको कारणले होइन, जस्तो समस्याको मूल कुरा कसैले नगर्ने होइन, सानातिना तफसिलका कुराहरूमा मान्छेलाई घुमाउने, हामीले धेरै समस्या झेलिरहेका छौँ। र वास्तवमा हाम्रो देश किन यस्तो भयो र हामी किन यस्तो भयौँ, यसको चुरो अथवा चाहिँ यसको गहिराइमा हामी पुग्न सकिरहेका छैनौँ। अब यहाँ हामी पुग्नको निम्ति सहयोग होस्, इन्डियाको किसान आन्दोलनलाई हेरिकन हामीलाई त्यो सहयोग होस् भनेर मैले नेपालमै केन्द्रित रहेर अलिकति यो चर्चा गर्न खोजिरहेको छु। जस्तो इन्डियामा अहिले किसानहरूका दुईटा माग छन्। एउटा चाहिँ किसानहरूलाई राज्यले अनुदान दिनुपर्छ, जो बीजेपीले कटौती गरेको थियो। दोस्रो चाहिँ किसानहरूको ऋण मिनाहा गर्नुपर्छ। दुईटा मुख्य माग छन्। र अनुदान त्यसमा जोडिएको अर्को एउटा छ, किसानहरूको जो उत्पादन हो त्यसको न्यूनतम मूल्य राज्यले तोक्नुपर्छ र उनको चाहिँ सामान राज्यले किन्नुपर्छ। यो मागमा चाहिँ वर्षौँदेखि किसान आन्दोलन चलिरहेको छ, तर राज्य बर्बरतापूर्वक दमनमा लागेको छ बीजेपीको सत्ता। जस्तो अन्यथा केही छैनन्। जस्तो इन्डिया किसानै किसानको देश, अब किसानहरूको उत्पादनबाटै अर्थतन्त्र टेकेको देश। इन्डिया त मलाई लाग्छ अनाज उत्पादनमा संसारको चौथो पाँचौँ नम्बरमा आउँछ होइन। जस्तो रुस, युक्रेनपछि, चीनपछि मलाई लाग्छ संसारको चौथो पाँचौँ देशमा इन्डिया अनाजको उत्पादन आउँछ। किसानहरूले टेकाएको देश, तर किसानमाथि यत्रो बर्बर चाहिँ तपाईँको दमन भइरहेको छ इन्डियामा। र अर्को एउटा पाटो हामीले के बुझ्न जरुरी छ भन्छ भने, जस्तो हाम्रो देशमा झुक्क्याउँछन् नि कहिलेकाहीँ यो माफियाका एजेन्टहरू, दलालहरूले, इन्डिया विश्वको पाँचौँ ठुलो अर्थतन्त्र। यसो सुन्दा मान्छेलाई लाग्छ इन्डिया त धेरै धनी भइसक्यो, पाँचौँ ठुलो अर्थतन्त्र, अमेरिका पहिलो अर्थतन्त्र। तर त्यो जो अर्थतन्त्र, जो मापदण्ड छ नि उनीहरूको, त्यो मापदण्ड उनीहरूले आफ्नै हिसाबले बनाएका हुन्छन्। जस्तो ठुलो अर्थतन्त्र भनेको जिडिपी, कुल गार्हस्थ उत्पादन, एक वर्षमा जति पनि सामान, माल सामान उत्पादन हुन्छन् त्यसलाई नगदमा परिणत गर्दा जति पैसा आउँछ होइन, त्यो त्यसको अर्थतन्त्रको आकार हुन्छ। यो हिसाबबाट यिनीहरूले चाहिँ जिडिपी र त्यो जिडिपीलाई के गर्छन् भन्छ भने, जस्तो नेपालमा जति सामान उत्पादन हुन्छ एक वर्षमा, त्यसलाई पैसामा, रुपियाँमा तपाईँको बदल्दा मानौ 20 खरब भयो, एकछिन मानौ 20 खरब भयो। अब त्यो 20 खरब चाहिँ त्यो देशको अर्थतन्त्र कति ठुलो छ भन्ने चाहिँ भयो। अनि प्रति व्यक्ति आम्दानी यिनीहरू के गर्छन् भन्छ भने त्यो 20 खरब रुपियाँलाई कुल जनसङ्ख्याले भाग गर्छन् होइन। जस्तो नेपालमा 2.75 करोड, 3 करोड जनसङ्ख्या छ, त्यसले चाहिँ 20 खरबलाई भाग गर्दा जति आउँछ त्यो प्रति व्यक्ति आम्दानी, एक व्यक्तिको आम्दानी, उनको हिसाब यो हुन्छ। तर वास्तवमा त्यो प्रति व्यक्ति आम्दानी हुँदैन। जस्तो म अमेरिकाको कुराहरू, अमेरिकाको लगभग 100वटा कर्पोरेट हाउस माफिया घरानाहरूको हातमा अमेरिकाको 90% सम्पत्ति छ, 90% भन्दा पनि माथि छ होइन। अथवा चाहिँ अमेरिकाको कुल जिडिपी, वर्षको जिडिपी मोटामोटी अहिले 25 ट्रिलियनको वरिपरि भनिन्छ, 25 ट्रिलियन अथवा 250 खरब डलरको वरिपरि भनिन्छ। त्यो 250 खरब डलरमध्ये 90% हिस्सा अथवा 90%, त्यो 250 खरबको 90% 100वटा कर्पोरेट हाउसहरूको सम्पत्ति हो।
अब त्यो 100वटाको उसमा 90% छुट्याइदिइसकेपछि बाँकी 34 करोड अमेरिकनहरूको जनसङ्ख्याबाट बाँकी 10%लाई सम्पत्ति त्यो पैसालाई भाग गर्नुहोस्, कति पर्छ, त्यसबाट बुझिन्छ अमेरिकन सर्वसाधारणको हालत, होइन? उसको पर क्यापिटा इन्कम, प्रति व्यक्ति आम्दानी कति हुन्छ भन्ने कुरा त्यसबाट बुझिन्छ। जस्तो इन्डियामा पनि त्यही हो। इन्डियामा पनि जस्तो चाहिँ 1500 जति पनि कर्पोरेट हाउस छन् साना र मध्य के अरे ठुला र मध्यम दर्जाका, तिनको हातमा नै इन्डियाको 70% भन्दा बढी सम्पत्ति छ, कुल गार्हस्थ्य उत्पादन। अब बाँकी 30% होइन, जस्तो 1000 जना चाहिँ कर्पोरेट हाउसको हातमा 70% सम्पत्ति छ, बाँकी अब झन्डै झन्डै 1 अरब 40 करोड, 1 अरब 40 करोड इन्डियनहरूले को सङ्ख्याले बाँकी 30% उसको जिडिपीलाई भाग गर्नुहोस्, होइन, प्रति व्यक्ति आम्दानी कति पर्छ, त्यहीँबाट थाहा हुन्छ इन्डियनको हालत के छ। विश्वको पाँचौँ ठुलो अर्थतन्त्र, तर अहिले 12 करोडहरू घर नभएका र भिख माग्नेहरू छन् इन्डियामा। 12 करोड, यो इन्डियनहरूको तथ्याङ्क हो। 12 करोड जनसङ्ख्या जसको बस्ने बास छैन, जसले सडकमा मागेर चाहिँ जीवन गुजारा गरिरहेछ। गरिबीको रेखामुनि त कति छन् कति छन्, होइन, घरवास भएका तर वर्ष दिन खान नपुग्ने, वर्ष दिन के 4 महिनाभन्दा बढी चाहिँ खान नपुग्ने आफ्नो आम्दानीले, त्यो सङ्ख्या त करोडौँ छ, करोडौँ छ। भनेपछि उसले विश्वको पाँचौँ ठुलो अर्थतन्त्र भन्छ आफूलाई। अब मैले यो किन उठाइरहेको भन्छ भने, जस्तो नेपालमा पनि यहाँ भन्छ नि, आर्थिक स्तर राम्रो हुँदै गएको छ, आर्थिक वृद्धि हुँदै गएको छ। जस्तो नेपालमा आर्थिक वृद्धि दर तपाईँ हेर्नुभयो, यिनको तथ्याङ्क हेर्नुभयो भने 5-6% देखाउँछ, आर्थिक वृद्धि दर 5-6% देखाउँछ। त्यो वृद्धि कसको त्यो यिनीहरू भन्दैनन्। त्यो 5-6% त्यो आर्थिक वृद्धि कसको त्यो यिनीहरू भन्दैनन्। नेपाली यो रोजगारी नपाएर यहाँ 40% जनसङ्ख्या बाहिर निस्किसक्यो, विदेश गइसक्यो, होइन। अहिले चाहिँ तपाईँको ठुल्ठुला सहरमा हेर्नुहोस्, 25देखि चाहिँ तपाईँको 35% कोठा र सटरहरू सबै बन्द छन्, होटेलहरू बन्द छन्, स्कुलहरू सयौँको सङ्ख्यामा बन्द भइरहेछन् पढ्ने विद्यार्थी नभएर। तर यिनले भनिरहेका छन् आर्थिक वृद्धि एकदमै सकारात्मक ढङ्गले बढिरहेको छ। तर यिनी के भन्दैनन्, त्यो कसको बढिरहेको छ त्यो भन्दैन यिनीहरू। त्यो माफियाको, यिनी अपराधीहरूको, यिनी लुटेराहरूको, त्यो यिनी भन्दैनन्। यिनको आर्थिक विकासले मान्छे मरिरहेको छ त्यो भन्दैनन्। विश्वभरिकै हालत यही हो, चाहे अमेरिका भन्नुहोस्, चाहे नेपाल भन्नुहोस्, चाहे इन्डिया भन्नुहोस्। अब जस्तो मैले भन्न खोजेको, आज उठाउन खोजेको, इन्डियाको किसान आन्दोलनमाथि इन्डियन माफिया सत्ताको दमन त सुरु भयो भयो नै, पहिलेदेखि छ। त्यसमाथि विश्व व्यापार सङ्गठन खलियो र इन्डियन सत्तालाई चेतावनी दिएको छ कि किसानहरूको मागमा सम्झौता गर्न पाइँदैन। हो, मैले यही कुरा जोड्न खोजेको छु नेपालमा। जस्तो नेपाल यस्तो किन भयो, यस्तो हालत, जस्तो हामीसँग यत्रो प्राकृतिक स्रोत साधन छ, मलाई लाग्छ हामीसँग चाहिँ कृषि, पशुपक्षी, जडीबुटी, वनजङ्गल, पानी, पर्यटन, खानी, खनिज हामीसँग जे छ सबै हेर्ने हो भने संसारको धेरै देशमा हामीले धेरै चिज निर्यात गर्न सक्छौँ। हामी कहीँबाट हामीलाई एक सुको चाहिँ तपाईँको ऋण लिनु पर्दैन, कहीँबाट केही आयात पनि गर्नु पर्दैन हामीलाई। तर हामी यस्तो छौँ। हो, यही हो इन्डियाको किसानको विरोध अहिले त्यही भइरहेको छ। यसको कारण के हो भन्छ भने 2047 सालमा बहुदलको नाममा यिनले आततायी व्यवस्था, यो विदेशी साम्राज्यवादी प्रणाली, उनको मोडेललाई यहाँ थोपरेपछि यिनीहरूले खुला बजार अर्थतन्त्र, नवउदारवादी भन्ने एउटा पश्चिमा एउटा अत्याचारी सिद्धान्त चाहिँ यिनीहरूले अपनाए, नवउदारवाद, र त्यसको नाममा खुला बजार अर्थतन्त्रमा यिनले एउटा सम्झौता गरे। विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, जो पश्चिमा साम्राज्यवादीहरूले बनाएका हतियार छन्, होइन, गैर सरकारी पक्षबाट दुनियाँलाई लुट्न, होइन, किन राज्य पक्षबाट त एउटा सीमा हुन्छ, अन्तर्राष्ट्रिय कानुन हुन्छ, सीमा हुन्छ, र अर्को तरिकाले लुट्नको निम्ति बहुराष्ट्रिय कम्पनीहरू यिनले खडा गरे र तिनी खडा गरेका कम्पनीहरूले सम्झौता गरेका छन्। जब सोभियत सङ्घ ढल्यो 1991मा, त्यसपछि यिनको विश्वमा एकलौटी भयो, अर्को प्रतिस्पर्धी भएन, यिनको विरोध गर्ने भएन। त्यही बेला विश्वभरि सबै देशलाई यिनले स्वाहा बनाए, त्यो सम्झौता गराएर ध्वस्त बनाए। त्यो सम्झौताले के भन्छ भने जस्तो खुला बजारको नाममा कुनै पनि देशमाथि बाहिरबाट जाने सामानलाई रोक्न पाइँदैन, अथवा आफ्नो देशको उत्पादन राज्यले संरक्षण दिन पाइँदैन, ढोका सबैको निम्ति खुला, प्रतिस्पर्धा गर्ने हो भन्छ। जस्तो हामीले यहाँ गरेको उत्पादन र उनले गरेको उत्पादन बजारमा प्रतिस्पर्धा गर्ने, राज्यले आफ्नो उत्पादनलाई संरक्षण दिन नपाउने भन्छ। उनीहरूले किन त्यसो भने त भन्दाखेरि उनीसँग प्रविधि राम्रो थियो, ठुलो थियो, उनीसँग पैसा धेरै थियो, ठुलो मात्रामा लगानी गर्न सक्थे, उनीहरूले करोडौँ अरबौँको सङ्ख्यामा उत्पादन गर्न सक्थे, क्वान्टिटीको उत्पादन ठुलो थियो, गुणस्तर पनि राम्रो थियो। हामी त्यससँग प्रतिस्पर्धा गर्नै सक्दैनौँ। हाम्रो चाहिँ प्रविधि कमजोर, लागत धेरै, मात्रा थोरै उत्पादन हुने, हामीले उत्पादन गरेको कुनै सामान 100 रुपियाँमा हामी बेच्न सक्छौँ भने त्यही सामान उनले ल्याउँदाखेरि 5 रुपियाँमा पाइने भयो। हाम्रो अर्थतन्त्र कसरी टिक्ने? मर्यो, ढल्यो, सबै सबै ढल्यो। त्यसमा यिनले के गरे, निजीकरणको नाममा त्यही खुला बजार अर्थतन्त्र र नवोदारको नाममा भएका राष्ट्रिय अर्थतन्त्र बेचिदिए। यही योजनामा बेचेका थिए, होइन? जस्तो के योजना भन्छ भने एउटा त उनसँग भएको सम्झौता अनुसार राज्यले कुनै पनि अर्थतन्त्रलाई संरक्षण दिन पाइन्न, त्यसकारण उनले बेचाए, निजीकरण प्राइभेटाइजेसन भने उनले निजीकरण भने बेचाए। अर्थतन्त्रको ढाड भाँचियो, मेरुदण्ड भाँचियो, बेरोजगारी बढ्यो, मान्छेले यहाँबाट निस्कन बाध्य भयो। अनि त्यसपछि उनले खुला बजार भने हामी प्रतिस्पर्धा गर्न सकेनौँ, कमजोर उत्पादन, यहाँको उत्पादन जो जति बाँकी थिए सबै ढले सिद्धे, व्यक्तिगत रूपमा जो थिए तिनी पनि ढले, निजी जो थिए तिनी पनि ढले, राज्यका त यिनले बेची नै दिए। त्यसपछि नेपाल पुरै यिनको बजार भयो। जो हामी अहिले देख्छौँ नि, नेपाल पुरै विदेशी मालको बजार हो, यहाँको उत्पादन केही पनि छैन भने पनि हुन्छ, होइन? जो नेपालमा उत्पादन हुन्छ त्यो पनि उनकै लगानी, उनकै उत्पादन हो, होइन? नाम मात्रै नेपाल, कारखाना उनका छन्, उद्योग उनका छन्, उत्पादन उनको हो, नाम मात्रै नेपाल, मेड इन नेपाल। अब त्यसमा त्यो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्राको, विश्व ब्याङ्कको सम्झौताको अर्को दुष्परिणाम के भयो भन्छ भने उनले जो ऋण र अनुदान दिन्छन् त्यो शर्त हुन्छ, शर्तभन्दा बाहिर दिँदैनन्। शर्त के हुन्छ भन्छ भने उनले भनेकै ठाउँमा लगानी गर्नुपर्छ। अब उनले कस्तो ठाउँमा दिन्छन्, जहाँ उनलाई फाइदा हुन्छ त्यहाँ मात्रै उनले ऋण दिन्छन्, अनुदान दिन्छन्। जस्तो भौतिक पूर्वाधार, त्यो भनेको बाटोघाटो, होइन, पुल पुलिस आदि इत्यादि। त उनलाई माल सप्लाई गर्ने बाटोघाटो यातायात साधन चाहिएको छ, उनले त्यहाँ मात्रै लगानी दिन्छन्, होइन? उनलाई बजार बेच्ने के अरे माल बेच्ने ठुल्ठुला कम्प्लेक्सहरू चाहिएको छ, उनी स्मार्ट सिटीमा चाहिँ ऋण अनुदान दिन्छन्, होइन? अथवा चाहिँ उनी चाहिँ अहिले हामी देख्छौँ नि जो डिपार्टमेन्टल स्टोरहरू हामी देख्छौँ, बिग मार्टहरू हामी देख्छौँ, होइन, त्यहाँ उनको माल हुन्छ, होइन? उनी त्यसको निम्ति चाहिँ तपाईँको लगानी गर्छन्। अनि तिनी चिजहरू उनीहरू खोल्छन्। तर उनी कहाँ लगानी गर्दैनन्, कहाँ ऋण दिँदैनन्, कहाँ अनुदान दिँदैनन्? कृषिमा। किन त्यो हामीसँग चाहिँ हामी खुट्टा टेक्ने कुरा हो। उनी पानीमा, जस्तो हामी पानी देख्छौँ नि, यत्रो चाहिँ तपाईँको देशको विद्युतीकरण गर्नुपर्ने छ, तर यहाँको यो अपराधी जत्थाले विद्युतमा लगानी नगरेर किन सबै नदी बेच्छ, लगानी गर्न दिँदैन। यो मान्छेले बुझिरहेको छैन। केही सानातिना केही सय मेगावाटका लगानी बाहेक ठुला परियोजनाहरूमा नेपाल सरकारले लगानी किन गर्न दिँदैन? लगानी हुन दिँदैन, विदेशीले दिँदैन, माफियाले दिँदैन। किन? त्यसबाट नेपालको पूर्ण विद्युतीकरण हुन्छ अथवा सिँचाइ हुन्छ। पानीलाई हामीले बहुउद्देश्यमा चाहिँ प्रयोग गर्न सक्छौँ, ऊर्जाका रूपमा, सिँचाइको रूपमा, यातायातका रूपमा। त्यसले नेपाल आत्मनिर्भर हुन्छ, त्यहाँ लगानी गर्न दिँदैनन्। हामीसँग जडीबुटी छ, त्यहाँ लगानी गर्न दिँदैनन्। हामीसँग खनिज छ, खानी छ, पर्यटन छ, फलफुल छ, पशुपक्षी छ, त्यहाँ यिनको ऋण बजेट आउँदैन, त्यो शर्त हुन्छ। र दोस्रो शर्त यिनको के हुन्छ भन्छ भने उनले ऋण र अनुदान दिइसकेपछि राज्य प्रणालीलाई उनले भनेको ढाँचामा परिवर्तन गर्नुपर्छ। जस्तो यहाँको आर्थिक मोडेल कस्तो बनाउने, यहाँको शासन प्रणालीको मोडेल कस्तो बनाउने, त्यो उनले तय गर्छन्। जस्तो एमसिसी सम्झौता पनि त्यो लेखिएको छ, मैले धेरै पटक भनेको छु। एमसिसीले जो ट्रान्समिसन लाइन बनाउने भनेर चाहिँ कथित अनुदान भनेको छ, त्यस बापत नेपालको आर्थिक पुनर्संरचनाको कुरो त्यहाँ गरेको छ। भनेपछि अमेरिकनहरूले आफ्नो स्वार्थ, आफ्नो रणनीति अनुसार नेपालको आर्थिक अर्थतन्त्रको ढाँचालाई बदल्न पाउने कुरा सम्झौतामा लेखिएको छ। उनले त्यसरी चाहिँ लगानी गर्छ। हो, यही रणनीति अन्तर्गत जस्तो कृषि जमिनको प्लटिङ गरियो, मैले भने पहिले उद्योग धन्दा बेचियो, दोस्रो चाहिँ मान्छेले चाहिँ गरी खाथे, कमसेकम आफूसँग भएको जमिनमा गरी खाथे, यिनले रोजगारी नदिए पनि त्यो जमिनमा मान्छे गर्दा हो, त्यो प्लटिङ गराइदिए उनीहरूले। एउटा सुनियोजित योजनामा प्लटिङ भएको छ देशभरि। त्यसपछि जस्तो राज्यले जस्तो पञ्चायतको पालासम्म के थियो भन्छ भने धान चामल कम्पनी थियो र देशभरिको चाहिँ धान उत्पादन त्यो कम्पनीले किनिदिन्थ्यो, कम्पनीले किनिदिन्थ्यो र आफूले बाहिर चाहिँ निकासी गर्थ्यो, बाहिर पठाउँथ्यो, विदेशतिर पठाउँथ्यो। धेरै चिजहरू राज्यले किनिदिन्थ्यो। त्यो धान चामल कम्पनी खारेज गरे, राज्यले किन्न बन्द भयो र अहिले तपाईँ हामी देख्छौँ मूल्यको पनि कुनै ग्यारेन्टी छैन, मूल्य तोक्दैन, माफियाहरूले तोकिरहेका छन् मूल्य जथाभावी। दिनको 3 पटक एउटै सामानको मूल्य दिनको 3 पटक तोक्छ माफियाले, होइन? जस्तो हामीले तरकारीको दुर्दशा बारम्बार सुन्छौँ यहाँ काठमाडौँमा, किसानबाट चाहिँ तपाईँको 10 रुपियाँ किलो चाहिँ तपाईँको टमाटर उठाएको छ, एउटा साग चाहिँ तपाईँको 5 रुपियाँ मुठो उठाएको छ, कालीमाटीमा ल्याएको छ, अनि तपाईँको त्यहाँबाट बजारमा जान्छ नि, अनि त्यो टमाटर बाहिर उपभोक्ताले त्यही टमाटर 70 रुपियाँ किलो हालिरहेछ, जो कालीमाटीमा 10 रुपियाँ किलो जान्छ। जुन साग चाहिँ 5 रुपियाँ मुठो जान्छ त्यो बाहिर फुटकर पसलमा तपाईँको पुग्यो भने त्यहाँ किन्नुभयो भने 40 रुपियाँ मुठो हाल्नुपर्छ। यो हो नवोदारवाद, खुला बजार अर्थतन्त्र भनेको यो हो। नेपाल यो कारणले सकिएको हो। जो मारमा उनीहरू त इन्डियनहरू सङ्गठित थिए, एकदमै सङ्गठित थिए, उनी त प्रतिरोध गर्दै आछन्, कमसेकम लड्दै आछन्। नेपालीहरू चाहिँ उठ्न नसक्ने गरी तपाईँको सिद्धिए। जस्तो अहिले हामीले देख्छौँ नि, तिनी पश्चिमा साम्राज्यवादी इन्डियन साम्राज्यवादीलाई मन परेन भने होइन, उनको स्वार्थमा चाहिँ झुकाउनुको निम्ति के गर्छन्? जस्तो युरोपियन युनियनले अहिलेसम्म हवाई क्षेत्रमा नेपाललाई ग्रे जोन, कालो लिस्ट के केमा राखिरहेछ, होइन, उनले दबाब दिइरहेछन्। तपाईँको हवाई उड्डयन नीति अथवा चाहिँ त्यो प्रणाली कसरी कस्तो बनाउने, होइन, उनले के खोजेका छन् त्यहाँ दबाब दिइरहेछन्। उनले सधैँभरि कालो सूचीमा राख्छन्, होइन। जस्तो इन्डियनहरूले त्यही गरिरहेछन्। जस्तो के अरे भैरवा के अरे लुम्बिनी विमानस्थलको निम्ति उनले आकाश प्रयोग गर्ने दिइरहेका छैनन्, त्यसको नाममा उनले अन्तै बार्गेनिङ गरिरहेछन्, दबाब दिइरहेछन्, अथवा त्यही आकाशलाई पनि उनले आफ्नो रणनीतिमा कसरी प्रयोग गर्ने त्यो खेल उनले खेलिरहेछन्। त यो सबै के कारणले भइरहेछ भन्छ भने खुला बजार अर्थतन्त्रको नाममा यो माफिया एजेन्टहरूले जुन सम्झौता गरे र राज्य प्रणालीलाई बहुराष्ट्रिय कम्पनीहरूको रणनीति उनको स्वार्थमा बदल्दै जब उनले गए नि, त्यसपछि देश सकियो। सबै क्षेत्रमा उद्योग धन्दा सकिए, कृषि सकियो, होइन, अथवा जनशक्ति पनि सकियो, बेरोजगार भएर यहाँको जनशक्ति पनि सकियो। र यो यसले के गर्यो हुन्छ भने अनि चाहिँ यसरी स्खलन आयो नि तपाईँको जस्तो संस्कार संस्कृतिमा यो अहिले जनसङ्ख्या पलायन जो विदेशतिर भइरहेछ, यसले यत्रो समस्या ल्याइदिएछ, परिवारभित्र यत्रो समस्या ल्याएछ कि नि, माने पारिवारिक संरचना जुन नेपालको थियो त्यो ध्वस्तै भइसक्यो र पारिवारिक संरचना खलबलिएर समाज पुरै खलबलिएको छ। जो अराजकता, साम्प्रदायिकता अथवा घृणाको भाव जो धेरै मान्छेहरूमा हामी कतिपय मान्छेहरूमा देख्छौँ नि, यो सबै केले ल्याइरहेछ भन्छ भने यो जनसङ्ख्या खलबलिनुको कारणले, अर्थतन्त्र खलबलिनुको कारणले, होइन, अथवा जुन रणनीति उनले प्रयोग गरे नि, जस्तो भाषा, यी प्रज्ञा प्रतिष्ठामा अहिलेसम्म पश्चिमाहरू लागिरहेछन्, ओम शब्द हटाउनेसम्म त्यो अपराधसम्म आइपुगेका छन् यिनीहरू। भाषा बिगार्नको निम्ति यिनले 2 वर्ष अगाडि वितण्डा मचाए, एउटा ठुलो आन्दोलन नभइदिएको भए र यिनका आपराधिक मुकुण्डहरू सबै सार्वजनिक नभइदिए भए यो भाषा अहिलेसम्म मरिसकेको हुन्थ्यो। किन हर क्षेत्रमा आक्रमण गरिरहेछन्, त्यो नवोदारवादको नाममा उनले हर क्षेत्रमा आक्रमण गरिरहेछन्। जस्तो अर्थतन्त्रमा खुला बजार भन्छन्, होइन, राजनीतिक क्षेत्रमा चाहिँ तपाईँको के अरे चाहिँ लोकतन्त्र भन्छन्, राजनीतिक क्षेत्रमा अर्को क्षेत्रमा अर्को नाम दिन्छन्, पारदर्शिता भन्छ। जस्तो न्यायिक क्षेत्रमा पारदर्शिता भने एनजिओ पसे, न्यायाधीश किने। अब यो समस्या हामीले जबसम्म बुझ्दैनौँ नि, हामी चाहिँ बाहिर जो सतही रूपमा चाहिँ बराल्ने मान्छेहरू छन् नि, यिनको हामी सधैँ शिकार भइरहेछौँ। नेपालीहरू अहिलेसम्म त्यो समस्या झेलिरहेछन्। जस्तो हामीले बाहिर देख्छौँ नि, हामी लड्ने कहाँ हो, हामी कहाँ फँसेका छौँ, हामीलाई कहाँ चाहिँ उनले अठ्याएका छन्। सन्धि सम्झौताको जो जालो छ नि, र त्यो जालोले नेपालको राज्य प्रणालीलाई जुन ढाँचामा बदलेको छ, त यसलाई गहिरेरी नहेरिकन हामी कसैका विरुद्धमा लडेर चाहिँ यो लडाइँ हुँदैन। किन सत्तामा बसे त के हुनु भन्छ भने उनको काम गर्ने प्रतिनिधि मात्रै हुन्, एजेन्ट मात्रै हुन्, दलाल मात्रै हुन्, होइन। उनले पालेका, उनसँग कमिसन खान्छन्, उनको काम गर्छन्, एउटा भाडाको अपराधी तत्त्व मात्रै हो। त अब त्यसकारणले मूल समस्या राज्य प्रणाली हो, होइन, मूल समस्या राज्य प्रणाली हो। राज्य प्रणालीको बोक्रो होइन। राज्य प्रणालीको बोक्रो भनेको जस्तो 63 सालपछि चाहिँ घोषणा गरिएको, होइन, लोकतान्त्रिक गणतन्त्र, अनि यो बोक्रो मात्रै होइन, राज्यको संरचना नै समस्या हो, राज्य प्रणाली नै समस्या हो र राज्य प्रणालीलाई चलाउने विचार नै समस्या हो। हामी यसमा नपुग्दासम्म हामी कहाँ फस्छौँ त भन्छ भने यही व्यवस्था प्रणालीलाई बचाउने गरी हैन, यहाँ चाहिँ व्यक्ति व्यक्तिका लडाइँ हैन, केही पार्टीका बिचका लडाइँ, सत्तामा बस्ने सत्ता पक्ष हैन, भाग नपाउने विकल्प अथवा चाहिँ बढीमा यिनलाई गाली गर्ने विकल्प, हामी यो गोलचक्करमा फसिरहेछौँ र हामी समस्याको गहिराइमा पुग्न सकिरहेको छैनौँ, उसलाई असरी पुगिरहेको छैन। त्यसकारणले इन्डियामा जो किसान आन्दोलन अहिले सुरु भयो, यो चाहिँ तपाईँ हामीले आफ्नो समस्यालाई बुझ्नको निम्ति यो ऐना हो। हामीले राम्ररी हेर्नुपर्छ त्यहाँभित्रका मुद्दाहरू, त्यहाँभित्रको लडाइँ, राज्यले किन दमन गरिरहेछ, के नाजायज माग छ, किसानहरूको उत्पादनको न्यूनतम मूल्य तोकिदिनुपर्छ, त्यो के अन्यथा माग छ त्यहाँ, किसानलाई अनुदान दिनुपर्छ, कृषि प्रधान देश इन्डिया, किसानलाई अनुदान दिनुपर्छ, त्यसमा के अन्यथा माग छ हैन। आफ्नो उत्पादनलाई बचाउनुको निम्ति उनले अनुदान मागिरहेछन्। विदेशीसँग प्रतिस्पर्धा युक्रेनमा त्यही भइरहेछ, यहाँ मात्र होइन, अहिले त मान्छे संसारभरि जाग्दैछ। जस्तो हङ्गेरी, पोल्यान्ड देखि लिएर जस्तो तपाईँको बेल्जियमदेखि लिएर फ्रान्स, जर्मनी सबैतिर त्यो युक्रेनको सामानलाई निर्बाध रूपमा जो पस्न दिने योजना बनाएको थिए नवउदारवादको नाममा, त्यसको विरुद्धमा युक्रेनमा आगो बलिरहेको छ, लामो समयदेखि आगो बलिरहेको छ र कतिपय देशले त युक्रेनी सामान रोक्न बाध्य भइरहेका छन्। जस्तो पोल्यान्डले रोकिदिएको छ, हङ्गेरीले रोकिदिएको छ, किन त्यो खोल्ने बित्तिकै युक्रेनको सस्तो चाहिँ तपाईँको अनाज विशेष गरेर गहुँ गयो भने त्यो देशको उत्पादन स्वाहा चौपट्टि भएर जान्छ, त्यसले बजारै पाउँदैन। त्यस कारणले अब अहिले नवउदारवाद त्यहाँ खेलिरहेछ। जस्तो युक्रेनको माफिया, युक्रेनको अनाजमाथि जो माफियाको कब्जा छ त्यो चाहिँ अरू देशको किसानलाई लुट्नको निम्ति युरोपियन सत्ताहरूलाई जहाँ उसले आफ्नो प्रतिनिधि राखेको छ उनलाई दबाब दिएर चाहिँ त्यो अनाजको बाटो खोल्न लगाइरहेछ। त्यहाँ लडाइँ भएर युरोपभरि लडाइँ छ, यो लामो समय भइसक्यो। र नेपालमा यो लडाइँ एकदम जरुरी छ। अब नेपालमा एकदमै जरुरी छ लडाइँ चाहिँ तपाईँको देख्दा प्रत्यक्ष त यही माफियाले बोकेका यिनी अपराधी भाडाका अपराधीहरूसँग हो, तर त्यसभित्र यिनलाई आशीर्वाद दिने जस्तो लडाइँ त तपाईँको देख्दाखेरि इन्डियाको किसान आन्दोलन कहाँ छ? बीजेपी सत्ता छ। त्यो भनेको के? त्यो अडानीको सत्ता हो अथवा त्यो चाहिँ टाटाको सत्ता हो, त्यो चाहिँ अम्बानीको सत्ता हो, त्यो अथवा अर्को बहुराष्ट्रिय कम्पनी जो बाहिरबाट आएको छ उसको सत्ता हो। त्यस कारण हामी यहाँसम्म नपुग्ने हो भने हामी जो मान्छेलाई भट्काउनुको निम्ति यो नाटक देखाउँछन् नि, हामी यहाँ फसिरहेको छौँ। हामीले समस्या पनि बुझ्दैनौँ, समस्या नबुझी समाधान बुझ्न सकिँदैन। त्यस कारणले नेपाल किन यस्तो भयो, जस्तो विशेष गरिकन कृषि क्षेत्र किन यसरी बर्बाद भयो, अथवा चाहिँ पहिले त बर्बाद पारियो र बिस्तारै प्लटिङको नाममा, घडेरी बनाउने नाममा चाहिँ कृषियोग्य जमिन स्वाहा बनाइयो हैन। यसका पछाडिको चाहिँ रणनीति के हो र यो माफियाले के गर्न खोजिरहेको छ, यो नबुझिकन हामी हाम्रो यो दुर्दशा बुझ्न सक्दैनौँ। त्यसकारणले यस्ता गहन विषयहरूमा जस्तो अन्तर्राष्ट्रिय जगतमा यस्ता षड्यन्त्रका विरुद्धमा आन्दोलन उठिरहेछन्, जस्तो युरोपमा उठिरहेछन्, इन्डियामा उठिरहेछन् हैन, अहिले अर्जेन्टिनामा त्यही भइरहेको छ। एउटा मिले भने चाहिँ एउटा भाट आएको छ अहिले राष्ट्रपति जितेको हैन, अर्जेन्टिनाको मुद्रा पनि डलर बनाउँछु, के अरे चाहिँ अब इजरायलको दूतावास चाहिँ तेल अभिभबाट सारेर के अरे चाहिँ जेरुसलम लग्छु र सबै प्राइभेटाइजेसन, निजीकरण, सरकारी जो दायित्व हो नि नागरिकप्रति त्यो पुरै अन्त्य गर्छु भन्ने एउटा शिखण्डी अर्जेन्टिनामा चुनाव जितेको छ। त्यसका विरुद्धमा अर्जेन्टिनाभरि आगो बलिरहेको छ। किसानहरूले अथवा निम्न वर्ग आएका मान्छेहरूले आन्दोलन सुरु गरेका छन् र नेपालमा यो गर्न जरुरी छ। यसले मात्रै यिनीहरूमाथि धक्का लाग्छ, यिनीहरूमाथि चाहिँ चोट पुग्छ, होइन भने हामी यो लडाइँ हामी पार पाउन सक्दैनौँ। जस्तो मैले लद्दाखको विषयमा तपाईँहरूलाई कुरो अर्को भिडियोमा उठाइसकेको छु हैन। लद्दाखमा जसरी एउटा चाहिँ त्यसको राज्यको दर्जा समाप्त पारेर 4 वर्ष अगाडि अहिले माफियाहरूको त्यहाँका चाहिँ बहुमूल्य खनिजहरू खानी लुट्टको निम्ति माफिया पठायो मोदीको सत्ताले र त्यसका विरुद्धमा लद्दाखमा आगो बलिरहेको छ र इतिहासमै भयानक चाहिँ प्रदर्शन भएको छ, लाखौँको प्रदर्शन भएको छ। जम्मा 2.75 लाख जनसङ्ख्या भएको लद्दाखमा झन्डै झन्डै सबै जनसङ्ख्या आयो कि भन्ने जस्तो प्रदर्शन भएको छ। नेपालमा त्यो दिशातिर नगइकन विशेष गरिकन देशभरि उत्पादन गर्ने जो किसानहरू छन् विभिन्न क्षेत्रमा, यिनीहरू सङ्गठित भएर यो माफियाका विरुद्धमा लडाइँ अगाडि नभनिकन अब यो समस्याबाट पार पाउनु गाह्रो छ। हामी यसप्रति अलिकति गम्भीर बनाउँ।